So hello and nice to see you everyone. Welcome back to Swapnil's Diary, यो मेरो डायरी। एन्ड आज हामी चाहिँ हाम्रो एरिया, लाइक म जहाँ बस्छु त्यो एरियामा चाहिँ ट्राभल गर्दैछौँ। र आजको भ्लगमा यो सर्ट एन्ड स्विट मिनी भ्लगमा चाहिँ लाइक अब क्यानाडाको घरहरू कस्तो हुन्छ, यहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ, अब बिल्डिङै बिल्डिङ हुने हो कि अब घरहरू कस्तो खालको हुन्छ होइन, कम्युनिटी कस्तो हुन्छ, यहाँको एरिया कस्तो हुन्छ भनेर चाहिँ हामी आज लाइक सर्ट ट्राभल गर्दैछौँ। So guys, let's travel with me. अब हामी जान्छौँ। सो यहाँ चाहिँ लाइक जुन एरियामा म बस्छु त्यो एरियामा पनि लाइक हाम्रो चाहिँ नर्मल घरहरू मात्रै हुन्छ। लाइक यो चाहिँ एकदमै सिटी टाउन एरिया पर्दैन, लाइक हल्का पछाडि नै हो। अब टाउन एरिया पर्दैन भन्दैमा यहाँ अब फेसिलिटीहरू नहुने केही पनि नहुने हुँदैन। Every corner, each and every कर्नरतिर चाहिँ राम्रो वेल फेसिलिटिजहरू पनि हुन्छ। र हामी बस्ने एरियामा चाहिँ अब नर्मली अब हाम्रो चाहिँ अब दुई फ्लोर, अब मतलब दुई तल्ला मात्रै भएको नर्मल अब यस्तो रुफ भएको चाहिँ घरहरू हुन्छ हामी बस्ने एरियामा। लाइक यहाँ चाहिँ ठुल्ठुलो बिल्डिङहरू चाहिँ हुँदैन। जहाँ चाहिँ ठुल्ठुलो बिल्डिङ हुन्छ त्यो चाहिँ हाम्रो स्पेसल्ली अब सिटी एरिया, अलिकति बिजी एरियातिर मात्रै हुन्छ। र स्पेसल्ली यहाँको घरहरू चाहिँ हेर्दाखेरि उस्तै हुन्छ कि अब यो एरियातिर हेर्दाखेरि हाम्रो सबै उस्तै छ, यो घर यो घर सबै उस्तै सेप एन्ड साइजको हुन्छ। सो लाइक कुनै कुनै बेला चाहिँ कन्फ्युज पनि हुन सकिन्छ कि यो घर कि त्यो घर भनेर। स्टार्टिङमा आउँदा चाहिँ कन्फ्युजन हुन्छ किनकि सबै एउटा देखिन्छ। सो हाम्रो लक्किली चाहिँ हाम्रो ठ्याक्कै घर नजिकै चाहिँ एउटा ग्राउन्ड छ, एउटा राम्रो ग्राउन्ड छ होइन, मिनी ग्राउन्ड भन्दा पनि एउटा पार्क भन्छ। यहाँ चाहिँ लाइक अलमोस्ट हाम्रो क्यानाडामा चाहिँ लाइक अलमोस्ट 2देखि 3 किलोमिटर्समा हरेक एरियामा चाहिँ पार्कहरू हुने गर्छ। सो अब हामी डाइरेक्टली पार्कतिर जान्छौँ। Let's go. So like हामीलाई हिँडेर यहाँ 10 सेकेन्ड पनि लाग्दैन, हामी चाहिँ यो पार्कमा आइपुग्छौँ। आजको यो भ्लगमा चाहिँ हामी लाइक ओन्ली धेरै टाढा जाँदैनौँ। अब मेरै रुम नजिकैको यो पार्क र हामी यतातिरको सराउन्डिङतिर मात्रै पुग्छौँ। के के छ हाम्रो घर एरिया नजिकै, के के हुन्छ, यहाँको इन्भाइरोमेन्ट कस्तो छ, के कस्तो छ, म चाहिँ इच एन्ड एभ्री डिटेल्स दिनेछु। If you guys wanna come, let's go. So यो हाम्रो पार्कमा चाहिँ स्पेसली अब हाम्रो बस्ने एरिया हुन्छ, अब लाइक अब मतलब बुढाहरूको लागि खेल्नको लागि अब स्पोर्ट्स आइटमहरू छ, एक्टिभिटीको लागि अब चिप्लेटीदेखि लिएर के के हो त्यो हामीले सानोमा खेलिन्थ्यो। त्यो बाहेकको चाहिँ यहाँ चाहिँ स्पेसली समरमा है, अब समर र फलतिर चाहिँ राम्रो इन्भाइरोमेन्ट हुन्छ बस्नको लागि। बट इन the winter अब यहाँ चाहिँ खासै मान्छेहरू बाहिर निस्केन। सो अब त्यति बेलाको लागि चाहिँ खासै यो राम्रो छैन। But when in the summer and the fall, अब फल र समरमा चाहिँ यहाँ आएर टाइम स्पेन्ड गर्न, if time त खासै हुँदैन यहाँ मान्छेहरूसँग, र टाइम छ भने आएर स्पेन्ड गर्न राम्रो छ। अनि एउटा स्पेसलिटी चाहिँ अब यहाँको मान्छेहरूले चाहिँ राम्रो टाइम स्पेन्ड गर्न सक्छन् यहाँ। र अब हामी यो एरियातिरको चाहिँ घरहरू चाहिँ एक्सप्लोर गर्छौँ एकछिन, कस्तो छ त भनेर फेरि पनि भएन। सो यहाँ चाहिँ यति धेरै यस्तो राम्रो राम्रो घर छ कि एज you can C सबै एउटै प्रकारको एउटै सेपमा र एउटै फर्मेटमा बनाएको छ यिनीहरूले घर, एउटै लस्करै। लाइक यहाँको अब ग्यापहरू पनि राम्रोसँग मेन्टेन गरेको हुन्छ घरमा। अब उहाँ हाम्रो नेपालमा जस्तो चाहिँ अब घर यत्रो बनायो अनि जग्गा यति धेरै चाहिँ हुँदैन यहाँ होइन। अब यिनीहरूले चाहिँ अब आफ्नो घर बनाइसकेपछि चाहिँ लाइक अब उनीहरूलाई चाहिने स्पेस मात्रै राख्छ। लाइक अब हाम्रो उहाँको जस्तो धेरै स्पेसहरू चाहिँ यिनीहरूले त्यस्तो धेरै राख्दैन। र यहाँ नै घरहरू चाहिँ हुँदैन नै यस्तै हो क्या। अब स्पेसल्ली अलिकति भित्रतिरको घर चाहिँ हुँदैन यस्तै टाइपको हो। लाइक अब मतलब फर्स्ट सेकेन्ड फ्लोर मात्रै हुन्छ अनि एउटा बेसमेन्ट चाहिँ हुन्छ। यहाँ चाहिँ अब हरेक घरमा बेसमेन्ट चाहिँ कम्पलसरी नै भएको हुन्छ। उनीहरूले खासमा यहाँ चाहिँ मान्छेले बेसमेन्ट किन राख्छ भन्दा उनीहरूको घरमा केही अब चाहिने सामानहरू, अब अलिकति धेरै सामानहरू चाहिँ उनीहरूले स्टोर गर्नको लागि बेसमेन्ट बनाएको हुन्छ। तर अहिले चाहिँ यहाँ पैसाको लागि फर the earning सोर्सको लागि चाहिँ उनीहरूले बेसमेन्ट चाहिँ लाइक मान्छेलाई चाहिँ बस्न चाहिँ मिल्ने वातावरण बनाएर चाहिँ उनीहरूले चाहिँ अब चाहिँ रेन्टमा दिइरहेको हुन्छ। सो हरेक घरमा बेसमेन्ट हुन्छ। र यहाँको स्पेसली कुरा गर्दा रेन्ट, लाइक अब क्यानाडामा रेन्ट कति छ, घरको प्राइसहरू कति छ, घरको प्राइस चाहिँ भनी साध्य छैन, it's to expensive होइन। लाइक अब मतलब कोभिड पछि झन् एकदमै एक्सपेन्सिभ भइरहेको छ। सो यहाँ क्यानाडामा चाहिँ अब नर्मल अब मतलब मिनिमम रेन्ट भनेको चाहिँ लाइक if सेयरिङमा बस्यो भने चाहिँ अराउन्ड 400देखि 500सम्म पर्छ, तर त्यो पनि लोकेसन हेरेर र ठाउँ हेरेर हुन्छ अनि रुमको साइज हेरेर पनि हुन्छ। र इफ आफू प्राइभेट सिङ्गल बस्ने हो भने चाहिँ लाइक अराउन्ड 650 भन्दा माथि नै जान्छ र 700 800 अब हेरेर हेरी हुन्छ। अब इफ हामीले अपार्टमेन्ट नै लियौँ भने चाहिँ त्यो एकदमै एक्सपेन्सिभ हुन्छ। सो यो नै हो यहाँको लाइक हरेक कुरा चाहिँ एकदमै निट एन्ड क्लिन हुन्छ। अब इनकेस हाम्रो नेपालमा चाहिँ घर अगाडि अब दुबो सुबो झाडी पलायो भने चाहिँ सो हाम्रो काट्ने चलनै हुँदैन यहाँ चाहिँ। तर इनकेस फोहोरहरू भयो भने चाहिँ त्यो हामीले अब सफा गर्नै पर्छ। इनकेस अब हाम्रो चाहिँ विन्टरमा पनि अब स्नोहरू भइरहेको हुन्छ, स्नोलाई चाहिँ हाम्रो इनकेस मेरो घर छ, मेरो घर अगाडि स्नोहरू छ भने चाहिँ त्यो मैले क्लियरै गर्नुपर्छ। इनकेस क्लियर गरेन र केही एक्सिडेन्ट मेरो घर अगाडिको त्यो स्नोले गर्दा हुन्छ भने सो त्यसको जिम्मेवारी चाहिँ ममाथि हुन्छ। सो त्यो कुराहरू चाहिँ कन्सिडर गर्नुपर्छ। र यो एरिया नै हो यहाँ चाहिँ यो पुरै यिनीहरूको अब मतलब घर हो, मतलब हाउसिङ एरिया नै भनौँ यो चाहिँ होइन। सो मेरो घर वरिपरिको चाहिँ वातावरण यस्तो छ र आज चाहिँ मेरो चाहिँ बिदा थियो, सो त्यो टाइमलाई चाहिँ केही अब युटिलाइज गरौँ भनेर चाहिँ मैले चाहिँ घुमाइरहेको छु होइन। लाइक म चाहिँ घुमिरहेको छु आज चाहिँ यहाँको घरहरू कस्तो हुन्छ, यहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ, यहाँको फेसिलिटिजहरू कस्तो छ भनेर चाहिँ मैले लाइक सबैलाई देखाउन खोजिरहेको छु। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हरेक घरमा एउटा एउटा गाडी हुन्छ, एउटा अथवा दुईवटा अथवा तिनवटा चाहिँ गाडी भइरहेको हुन्छ। त्यो अब हामी चाहिँ एक राउन्ड यहाँदेखि ट्राभल गरेर अनि चाहिँ फेरि ब्याक टु हाम्रो होममा हुन्छौँ होइन, हामी घर जान्छौँ। यहाँ चाहिँ अब पार्कभित्र चाहिँ बास्केटबल कोर्ट पनि छ, भलिबल कोर्ट पनि छ I think है। अनि टक्क बस्ने ठाउँ पनि छ, आनन्दले चिल हान्ने होइन, गर्लफ्रेन्ड बोलाएर गफसफ हान्दा पनि हुन्छ। सो यहाँको घरहरू चाहिँ यस्तै हुन्छ लाइक यिनीहरूको यहाँ यो भित्री साइडतिरको घर चाहिँ खासै ठुलो हुँदैन, यिनीहरूले आफूलाई ठिक्क ठिक्कको बनाएको हुन्छ र हरेक घर चाहिँ एउटै सेप एन्ड साइज जस्तो हुन्छ। स्टार्टिङमा कन्फ्युजिङ पनि हुनसक्छ। सो त्यसको लागि चाहिँ अब आफूले स्टार्टिङमा आएर आफूलाई एडप्ट गर्न सक्नु पऱ्यो, यति नै हो। सो गाइस आजको यो भिडियोमा चाहिँ हामीले हाम्रो घर नजिकैको पार्क देखायौँ। अब पार्कमा के के हुन्छ, यहाँ चाहिँ कतिको अब डिस्टेन्समा चाहिँ पार्कहरू हुन्छ, किन पार्कहरू हुन्छ, के के फेसिलिटिजहरू हुन्छ त्यो हामी देखायौँ। र यहाँको घरहरू कस्तो हुन्छ, घरको अवस्था के हुन्छ, कस्तो हुन्छ र अनि कतिको एक्सपेन्सिभ छ होइन बस्नको लागि, एफोर्ड गर्नको लागि। So as you can see guys, यहाँको घरहरू चाहिँ यस्तै हुन्छ, like same shape and size एउटै फर्मेटमा हुन्छ। र यो त्यहाँनिरको चाहिँ हाम्रो एउटा बाटो छ, त्यो चाहिँ एकदमै नजिकको बाटो छ होइन। हाम्रो जुन हामी रेन्टमा बसिरहेछौँ, जुन घरमा बसिरहेछौँ त्यहाँदेखि त्यस्तो टाढा पनि छैन होइन। अब मतलब गाडीहरू ट्रान्सपोर्टेसनको लागि अब हामीसँग आफ्नै अब गाडी हुने त चान्सेसै हुँदैन। सो यहाँको घरहरू चाहिँ कस्तो हुन्छ भन्दा त्यस्तै एउटै सेप एउटै फर्मेटको हुन्छ अनि हरेक घरमा अब एक एकवटा गाडी हुन्छ। सो हाम्रो आज यो नजिकैको हाम्रो चाहिँ घरको हाम्रो घर एरियाको भ्लगिङ ट्रिप चाहिँ यसकै लागि हो। यहाँ कस्तो कस्तो घर हुन्छ भन्दा यस्तै हुन्छ, तर जे होस् जहाँ हामी बस्छौँ त्यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै क्लिन, राम्रो र एकदमै पिसफुल छ। किनकि अब बिजी एरियामा धेरै क्राउड हुन्छ होइन, नोइजेसहरू धेरै हुन्छ, सो हामीलाई गाह्रो हुन्छ त्यहाँ गएर एडजस्ट गर्न। बट यो एरिया चाहिँ एकदमै राम्रो छ। अब नजिकै पार्क छ, यी फिटनेसहरू गर्न मन लाग्यो, केही आउटडोर एक्टिभिटी गर्न मन लाग्यो भने पनि यही हो हाम्रो आजको यो मिनी ट्रिपमा चाहिँ हामीले आफ्नो घर वरिपरिको वातावरण देखाइरहेको छौँ। सो यहाँ चाहिँ कस्तो हुन्छ भन्दा इफ अब आफूलाई सामान चाहिएन भने यहाँको मान्छेहरूले चाहिँ सामानहरू आफ्नो घरभन्दा अगाडि ल्याएर राखिदिन्छ र कोहीलाई यदि चाहिएको छ भने उसले त्यो सामानहरू चाहिँ लिएर जान चाहिँ पाउँछ। र यहाँ एउटा ऱ्याक राखेको छ, त्यहाँ चाहिँ आफ्नो अब के भन्छ ओछ्यान लगाएर राखेको थियो, लाइक डनलप।
सो यस्तो हुन्छ यहाँ चाहिँ। इफ अब आफूलाई केही चाहिएन, अब आउट अफ युज छ, आफूलाई चाहिँ युज गर्नु छैन भने उनीहरूले यसरी चाहिँ ट्याक्क अब अरूको लागि चाहिँ भनेर ल्याएर राखिदिन्छन्। सो हाम्रो यहाँ चाहिँ एउटा स्कुल पनि छ होइन, हाम्रो घर नजिकै। यसको नाम चाहिँ मलाई थाहा छैन, बट यो चाहिँ एउटा स्कुल छ यहाँ, राम्रै स्कुल हो यो। सो मेरो चाहिँ जो एरियामा म बस्छु त्यहाँ चाहिँ स्कुल, पार्कहरू, ग्राउन्ड अनि यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ। र यसको ठ्याक्क पछाडिपट्टि चाहिँ अब रेगुलर बसहरू लाग्ने चाहिँ बाटो छ, मेन स्ट्रिट नै छ। सो ठ्याक्कै यो स्कुलको चाहिँ अपोजिट साइडमा ग्राउन्ड छ, स्टुडेन्टको लागि पनि राम्रो, यहाँको अब लोकललाई पनि राम्रो। सो आजको लागि यति नै, अब हामी यतिमै ट्राभल गरेर so I have to end this video. अब हामीले यो भिडियोलाई इन्ड गर्नुपर्छ, नत्र धेरै लामो हुन्छ फेरि। सो मलाई एडिटिङ गर्न पनि टाइम लाग्छ, सो त्यो मलाई एकदमै झ्याउ लाग्ने काम हो। सो गाइस आजको लागि चाहिँ अब इन्फर्मेसन बेसिस भनौँ कि अब भ्लगिङ बेसिस भनौँ कि ट्राभलिङ बेसिस भनौँ, सो यति नै हो video. So thank you very much यहाँसम्म हेर्नु हुनेलाई र नहेर्नु हुनेलाई पनि हेर्नलाई। So I request and to subscribe my channel if you like. Video मनपर्छ भने लाइक गरिदिने, मन पर्दैन भने डिसलाइक गर्ने। So don't forget to leave the comment. Thank you.